अध्यक्ष श्री बद्री तिमल्सिनाज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँ प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनका सचिव रुद्र ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनका प्रवक्ता।
हस् हस्, यस कार्यक्रमका प्रमुख अतिथिज्यू अनि यहाँबाट पाल्नुभएका सम्पूर्ण चितवनका हाम्रा दाजुहरू र क्षेत्र नगर सबै ठाउँबाट पाल्नुभएका हाम्रा सम्पूर्ण अग्रज दाजुहरू दिदीहरू सबैलाई राप्रपाको तर्फबाट न्यानो नमस्कार।
नेपाल सबै बोल्नु।
अब आज जुन यो 2 नम्बर क्षेत्रमा आज हामीले जुन कार्यक्रम गरेको थियौँ, हामी अन्यलमा यो कार्यक्रम
उहाँलाई फोन गरे पनि त्यही बोल्नु।
आएको हुनाले आज होइन उहाँ निर्वाचन आयोगको जितेन्द्र सरले पनि भन्नुभयो हामी धेरै कमजोर छौँ। यो हामी महसुस गर्छौँ। किन कमजोर भयौँ भने कुन किसिमको कार्यक्रम हो यो
होइन भयो, हामीले पनि नयाँ नयाँ मान्छे
होइन? हामीले त के भयो भने साथीभाइ चियापान गर्ने, क्षेत्रीय साथीहरू भेट्ने र अनि पछि हामीले कार्यक्रम राख्ने होला भन्ने त्यो जुन मेरो सोच थियो।
धेरै बोलेको छु नि,
तर आज कार्यक्रम चाहिँ साह्रै ठुलो रहेछ, नत्र भने ब्यानर पनि हुन्थ्यो हामीसँग।
चिया चाहिँ बाँकी नै छ।
चिया त अब होटलमा छँदैछ होइन। अब खास अब कार्यक्रम अब हाम्रै अग्रज दाजुहरूले धेरै बोलिसक्नुभयो, मिठो तितो सबै बोलिसक्नुभयो। तर म चाहिँ के भन्छु भने म क्षेत्रीय अध्यक्षको नाताले अहिले 19 दिनको लागि है के भन्न चाहन्छु भने म सिपाही हो, तपाईँले लड्न पठाउनुहोस् म लड्छु, तपाईँले जहाँ बोलाउनुहुन्छ म त्यहाँ आउँछु। यो तपाईँहरूले एकदम यो भर्खरको भाइ छ, मैले पनि 10 वर्ष हुन त यो कार्यकाल 10 वर्ष मेरो पुग्न लागिसक्यो क्षेत्रीय अध्यक्षको होइन। अब झन् हाम्रो पार्टी ठुलो भएको छ र हामी अझ मिलेर जान सक्यो भने अझ हामी बलिया हुन्छौँ यो ठाउँमा। जस्तो बद्री दाजुले भन्नुभयो नयाँ नयाँ ल्याउनु भयो भनेर, मैले पनि नयाँ नयाँ खोजेर ल्याएको हो यो 2 नम्बर क्षेत्रमा। मैले पनि गएँ, हर साथी यही पर्दर साथीलाई मैले लिनलाई 3 दिन 4 दिन 5 दिन 7 दिन लाग्यो। मैले हर साथीहरूलाई लिएर जानलाई मैले नयाँ अरू पुरानाहरूले त मैले दाजुहरू म सबैलाई मान्छु, बलराम दाजु, बलराम खनाल, गणेश चन्द्र रायमाझी जस्तो हाम्रो भट्टराईजी, सबै हामी त अग्रज दाजुहरूलाई म अवश्य मान्छु। यो मैले बारम्बार भनेको हामी एक भए त दाजु सँगै खाइन्थ्यो नि त भनिन्थ्यो, सँगै चिया पिउन सकिन्छ नि त भन्दाखेरि हामी एउटै हो बाबु, नआत्ती एउटै हो भनेको मलाई त्यो आश्वासन थियो। तर त्यो हुनलाई पनि 10 वर्षै लाग्यो, 10 वर्षै लाग्यो, तर आउँदो रहेछ। किनभने पृथ्वी गोलो छ, हामी घुमेर फेरि एक ठाउँ आउँछौँ, फेरि यो राप्रपा 1 नम्बरमा आउँछ, यो देशमा अवश्य आउँछ भन्दै आजको यो कार्यक्रम समापन भएको म घोषणा गर्दछु।